हुन्छ, यहाँ सम्पूर्ण दर्शकवृन्द, श्रोता महानुभावहरूमा मेरो नमस्कार, जय मसीह। म पास्टर कबिर लामा पङ्खाबारीबाट र जोइन्ट फोरम पहाड तराई क्रिस्चियन अर्गनाइजेसनको एउटा सल्लाहकार। हामीले जोइन्ट फोरमले एउटा विश्वस्त सूत्रबाट एउटा कुरा हामीले थाहा पायौँ। कलकत्ताले पहाड तराईमा बसोबासो गर्ने अल्पसङ्ख्यकहरूको वर्तमान अवस्था अनि असन्तुष्टि के छ भनेर बुझ्न चाहेको कुरा थाहा पाए वापत हामी जोइन्ट फोरम अध्यक्ष पास्टर रमेश गुरुङ अनि महासचिव असीम राईको नेतृत्वमा हामी कलकत्ता प्रस्थान गरेका थियौँ। दुई चार दिनको भागदौड पछि एउटा टोली त हिजो फर्किनुभयो अनि अर्को टोली हामी आज सिलगढी आइपुगेका छौँ। अब दुःख सुखको यसपालिको फोरमको कलकत्ता भ्रमणको उपलब्धिका कुराहरू यहाँहरूले बताउनुहुनेछ। धेरै र थुप्रै यस्ता खुसीको कुराहरू हामीले लिएर आएका छौँ। यहाँ हाम्रो अध्यक्ष महोदयले अनि महासचिवज्यूले यी कुरालाई राख्नुहुनेछ।
हुन्छ, जय मसीह, नमस्कार। म Reverend Pastor Ramesh Gurung, Joint Forum Pahar Terai Christian Welfare अर्गनाइजेसनको अध्यक्ष। र विशेष गरी हामी 2 तारिक बेलुकी आइतबारको दिन हामी अचानक क्यालकाटा जानुपर्ने स्थिति भयो र छोटो समयको एकदमै सर्ट पिरियडमा हामी जानु परेकोले गर्दाखेरि म अग्रिम सम्पूर्ण हाम्रो अल्पसङ्ख्यक समुदायमा भएको झुन्डहरूलाई म क्षमा प्रार्थी छु। हामी यहाँहरूसँग सरसल्लाह गर्न पाएनौँ। हामी एकदमै अचानकै हामी जानुपर्ने भयो। त्यसले गर्दाखेरि हामी आइतबार बिहानदेखिको दौडधुप गरेर बेलुका हिँडिहाल्नु पर्ने भयो र त्यहाँ पुगेर जहाँ जहाँ जानुपर्ने र हामीलाई के कारणले कहाँ कहाँ जानुपर्ने थियो हामी सबै जग्गा गयौँ। र एकदमै हामीले त्यहाँ क्यालकाटा पुगेर के बुझ्यौँ भन्दाखेरि चाहिँ क्यालकाटाबाट चाहिँ हाम्रो दार्जिलिङ पहाडको लागि एकदमै सम्पूर्ण जनता सँगसँगै हाम्रो माइनोरिटिसहरूको लागि पुरा चिन्ता गरिरहनु भएको कुराहरू हामीले त्यहाँ बुझ्न सक्यौँ। र हामीले त्यहाँबाट कतिवटा हामीले भन्नुपर्ने कुराहरू र हामीले सबै कुरो हामीले भेटघाट गरेर भन्नुपर्ने जग्गामा भनेर आएका छौँ र एकदमै उहाँहरूबाट हामीले रेस्पोन्स राम्रो पाएका छौँ। हामी यो फेब्रुअरीभित्र हामीले धेरै कुराहरू सुन्न पाउनेछौँ। हाम्रो सम्पूर्ण पहाडीभरि बसेका माइनोरिटिसहरूको लागि, not only Christian, हाम्रो आठैवटा कम्युनिटीको लागि एकदमै राम्रो समाचार छ। यो फेब्रुअरीभित्रमा यो कुरो सुन्न पाउनेछौँ र सबैलाई समेटेर उहाँहरूले यो राम्रो पहल गरिरहनु भएको छ क्यालकाटाबाट। र त्यसले गर्दा हाम्रो कालिम्पोङ, खरसाङ, मिरिक, बिजनबारी, सुखिया जति पनि ब्लकहरू छ अनि दुईवटै डिस्ट्रिक्ट जीटीए क्षेत्रको सम्पूर्ण आठवटा माइनोरिटिसको लागि चाहिँ एकदमै शुभ सङ्केत छ। र हाम्रो स्टेट गभर्मेन्ट माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, उहाँको टिम अनि माइनोरिटिसहरूको जति पनि उच्च पदाधिकारीहरू हुनुहुन्छ, यहाँहरूले हाम्रो लागि एकदमै चिन्ता र फिक्री गर्नुभएको हामीले थाहा पाएका छौँ र एकदमै राम्रो पनि हुनेछ।
हजुर, के कस्तो विषयमा छलफल भयो त?
छलफल भयो भन्नु मतलब यो छलफल भइहालेको छैन, अब यो समय छ।
हजुर, तपाईँहरूले के कस्तो विषयलाई लिएर राख्नुभयो त्यहाँ?
हामी जानुभएको भन्दा पनि यही कतिवटा हाम्रो दार्जिलिङको पहाडिया माइनोरिटी बोर्ड विषयमा जति आठवटा कम्युनिटिसहरू छ उहाँको असन्तुष्टिहरू विषय लिएर र उहाँ के कसो छ पहलमा उहाँहरूले बुझ्न चाहेको कारणले गर्दा हामी त्यसलाई स्पष्टीकरणको लागि हामी गएको।
ओके, सबैलाई नमस्ते अनि जय मसीह। म जोइन्ट फोरमबाट पास्टर असीम, विशेष गरी जेनरल सेक्रेटरी। तपाईँले जुन क्वेसन गर्नु भइरहेको थियो एकदमै राम्रो लाग्यो र हामी आफै त्यहाँनिर गएको होइन, त्यहाँ क्यालकाटाले हामीलाई बोलाएको थियो यो विषयमा लिएर, माइनोरिटीको विषयमा लिएर। सो त्यसले गर्दाखेरि हामी गयौँ। अनि किन भन्दाखेरि क्यालकाटामा अहिले जुन माइनोरिटीको विषयमा लिएर एकदमै पहल भइरहेको छ अनि उहाँहरूको एउटा माइनोरिटी भनेपछि not only Christian, सम्पूर्ण माइनोरिटीको लागि चाहिँ उहाँहरू एकदमै यो विषयमा लिएर के छ भन्दाखेरि सोचिरहेको कारणले गर्दा आज हाम्रो टोलीलाई, जोइन्ट फोरमलाई बोलाएको कारण हामी गयौँ है। त्यहाँ गएर चाहिँ हामीले विभिन्न त्यो मन्त्रीहरूसँग हामीले बातचित गर्ने अवसर पनि पायौँ। त्यहाँनिर गएर एकदमै राम्रोसँगले है, लामान्यामा पनि हामी गयौँ। सो राम्रोसँगले बातचित भयो त्यहाँनिर है हाम्रो। र त्यहाँनिर गएर चाहिँ दार्जिलिङको अवस्था, माइनोरिटीको जुन अवस्था छ त्यो अवस्था चाहिँ के छ भनेर उहाँहरूले पनि बुझ्नु चाहन्थ्यो, ठिकै हामीले पनि बुझाउनु मौका पायौँ। त्यही कारणले गर्दाखेरि र एउटा कुरो चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई हामी जोइन्ट फोरमबाट के भन्न चाहन्छौँ भने all minorities, not only Christian, त्यसमा हाम्रो 8वटा समुदायहरू छ, 8वटा माइनोरिटिजहरू छ, उहाँहरू सबैलाई के छ एउटा खुशीको खबर पनि छ। त्यहाँनिर हामीले त्यो पाएको छौँ र यहाँबाट हामी जनाउन चाहन्छौँ कि एकदमै हाम्रो पहाडका माइनोरिटीहरूलाई एकदमै खुसीको एउटा सन्देश पनि छ। सो त्यसले गर्दाखेरि तर अब अहिले त्यो कुरोलाई लिएर हामी फ्ल्यास गर्न सक्दैनौँ अहिले नै चाहिँ, तर यो महिनाभरि अब यो महिनाको अन्तिम अन्तिम समयमा त्यो खुसीको खबर पनि तपाईँहरूको अगाडि आइहाल्छ। सो त्यसले गर्दाखेरि यो विषयहरूमा हामी बातचित गर्नको लागि चाहिँ त्यहाँनिर एकदमै उहाँहरूले बोलाएको थियो र गएर हामी आयौँ। त्यस्तो त्यो खासमा हाम्रो जानुको खास कारण चाहिँ।
होइन, विषय चाहिँ कस्तो रहेछ भने किन कलकत्ताले यो बारेमा चासो देखायो भन्दा चाहिँ अब अहिले त यो मिडियाको युग हो, हामी दुखी छौँ हुन त, अब खेद प्रकट गर्छौँ।
हजुर।
हालैमा अनि अघिको समयमा पनि विभिन्न मिडियाले चाहिँ असन्तुष्टि प्रकट गरेको कुरा चाहिँ सार्वजनिक भएछ। अनि हालमा पनि कतिवटा समुदायहरूले माइनोरिटीसँग एकदमै मन दुखाएको कुरा चाहिँ उहाँहरूले मिडिया मार्फत दिनुभएछन्, जुन कुराहरू चाहिँ अनि लिखित रूपमा पनि उहाँले चढाउनु भएको रहेछ। यो कुरा चाहिँ अब माथिसम्म पुगेछ र अनि उहाँहरूले कुरा चाहिँ के हो त खासै भनेर चाहिँ बुझ्न चाहेको रहेछ। मैले चाहिँ यो बुझेँ त्यहाँ पुगेर। अनि हामी दुःखी पनि छौँ, अब यस्तो नहुनु पर्ने थियो, भयो हगि। हुन त अब हामीले देख्दाखेरि साथीभाइले राम्रै गरेको हामी देखिराखेका छौँ, तर अब हुन त खुसी सबैलाई पार्न सकिँदैन होइन। भोलि अब हाम्रो झुन्डले पनि सबैलाई खुसी पार्न नसक्ला। अनि यो दुखेसोहरू चाहिँ माथि पुगेको रहेछ र उहाँहरूले चाहिँ बुझ्न चाहेको छ। हाम्रो अध्यक्ष हाम्रो रमेश गुरुङज्यू अनि हाम्रो सचिव हाम्रो असीम राईज्यूलाई नै उहाँहरूले माथिबाट यो जानकारी गराउनु भएको रहेछ अनि हामी पुगेका थियौँ। यति नै थियो विशेष हाम्रो विषय चाहिँ।
एउटा लास्ट एउटा कुरो चाहिँ के भने नि, त्यो चाहिँ के हो भन्दा हामीले जोइन्ट फोरमले चाहिँ एउटा कुरो क्लियरिफाई गर्न चाहन्छु अलिकति अब यो मौकामा। त्यो चाहिँ के हो भन्दाखेरि कतिवटा हामीले सूत्रबाट थाहा पाएको अनुसार जोइन्ट फोरमले चाहिँ खालि क्रिस्चियनको लागि मात्रै, क्रिस्चियन माइनोरिटीको लागि मात्रै कुदेको भन्ने हो। जोइन्ट फोरम क्रिस्चियन माइनोरिटीकै हो यो जोइन्ट फोरम, तर यो क्रिस्चियन माइनोरिटी जो छ यसले चाहिँ not only Christian, अब आदरणीय पास्टर रमेश हामी जो हामी छौँ है, हामी क्रिस्चियनको लागि मात्र होइन, यहाँ 8वटा समुदाय छ, जुन 8वटा समुदायलाई नै लिएर अब हामी बाहेक त 7वटा भयो, उनीहरूलाई पनि लिएर चाहिँ हामी हिँडिरहेको छौँ वास्तवमा। त कतिजनाले चाहिँ यो कुरालाई अलिकति बुझेको छैन, यिनीहरू त क्रिस्चियनको लागि मात्रै कुदेको होइन, हामी सबैजनाको लागि नै कुदेको छौँ अनि सबैजनाको लागि नै एकदमै राम्रो कुरो छ। यो पनि क्लियर गर्नु चाहेको है।
वास्तवमा यो चाहिँ यस्तो भयो कि जब हामी कलकत्ता सम्बन्धित निकाय कहाँ पुग्यौँ अनि मन्त्रीमण्डलले चाहिँ हामीलाई यो कुरा सोध्नुभयो हाम्रो निवेदनहरूलाई आवेदनहरूलाई हेरेर, अनि तपाईँहरूले चाहिँ not only for Christian, तर तपाईँले चाहिँ दार्जिलिङ जिल्लामा भएको सबै अल्पसङ्ख्यक समुदायलाई नेतृत्व गरिदिनुपर्छ भने उहाँले नै भन्नुभयो, सल्लाह पनि दिनुभयो। अनि हामी पनि, हाम्रो त अलरेडी छँदै थियो, हामीभित्र अध्यक्षको यो छँदै थियो, तर अझै राम्रो भयो, सबैलाई समेटिदिनु भन्ने उहाँले नै हामीले वास्तवमा आदेश दिनुभयो।
अच्छा, अन्तमा के भन्न चाहनुहुन्छ ती जति पनि माइनोरिटिजका व्यक्ति विशेषहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न?
उहाँहरूलाई चाहिँ अब हामी के भन्न चाहन्छौँ भन्दा हामी कलकत्ता गयौँ, एकदमै खुसीको खबर चाहिँ छ, तर त्यो कुरो चाहिँ अब अहिले नै हामी तपाईँलाई भन्न सक्दैनौँ। हामी तपाईँलाई पछि तपाईँहरू आफै थाहा पाउनुहुन्छ त्यो खबर चाहिँ के छ भनेर। अघि मैले भनिसकेको थिएँ, यो मन्थको अन्त्य अन्त्यमा थाहा भइहाल्छ खुसीको खबर, किनभने त्यो अहिले नै हामी सायद सार्वजनिक गरिहाल्नु पनि मिल्दैन जस्तो लाग्यो। सो यही हो, तर राम्रो चाहिँ एकदमै राम्रो भएको छ।
खुसीको खबर छ है सम्पूर्ण माइनोरिटिजहरूको लागि नै।
हजुर।
हामी सबै मिलेर नै काम गर्ने हो।
सभा गर्दैछ।
अनि हामी अब यो सकेर हामी एउटा सभा पनि गर्दैछौँ, विभिन्न जग्गाहरूमा सरसल्लाह भइरहेको छ, हामी गर्दै पनि छौँ। अहिलेको दिनहरूसम्म नै हालसम्म नै हामीले विभिन्न समुदायहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ र आज हामी गरेर नै रहनेछौँ। अनि क्यालकाटाबाट पनि यो कुरो चाहिँ हामीले प्रष्ट भएको छ कि सम्पूर्ण क्यालकाटा दार्जिलिङमा चाहिँ 8वटा कम्युनिटी छ भनेर उहाँहरूले पनि भन्नुभयो। अनि दार्जिलिङको बारे हामीले बुझाउनुभन्दा ज्यादा उहाँहरूले पहिलाबाट बुझिसक्नु पनि भएको रहेछ।
र तिमीले यो जति पनि कुरा भन्दैछ यो सबै कुरा हामीले सुनिसकेका छौँ पनि भन्नुभयो। र अबको दिनहरूमा चाहिँ अब चाँडै नै उहाँहरूले यो निर्णय लिनुहुनेछ। यो फेब्रुअरीभित्र सायदै उहाँहरूको योजनाअनुसार चाहिँ सायद फेब्रुअरीभित्र चाहिँ उहाँहरूले राम्रो एउटा हाम्रो माइनोरिटिजहरूको लागि एकदमै शुभ खबर दिने सङ्केत चाहिँ हामीले पाएका छौँ।
हामी विशेष गरी यो मिडिया मार्फत चाहिँ हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ सम्पूर्ण अल्पसङ्ख्यक समुदायलाई हामी चाँडै दार्जिलिङमा एउटा मिटिङ गर्नेछौँ, जनभेला गर्नेछौँ, त्यसमा उपस्थित भइदिने। किनभने हामी नवन्नमा गयौँ, तत्पश्चात हामी हल्दीराम बिल्डिङमा पनि गयौँ, तत्पश्चात हामी खाद्यान्न भवनमा पनि गयौँ, अनि हामी सल्ट लेकमा पनि गयौँ। अनि हामीसँग के उपलब्धि हामीले फेला पार्यौँ त, सो चाहिँ हामी सम्पूर्ण अल्पसङ्ख्यकहरूलाई चाँडै दार्जिलिङमा हामी बोलाउनेछौँ। अनि आज नै हामी रिक्वेस्ट गर्न माग्छौँ, सबैलाई हामी आइदिने उक्त दिन हामी बिन्ती पनि गर्न चाहन्छौँ।
अच्छा, जोइन्ट फोरम हालसम्म आइपुग्दा है, हालसम्मको समयमा आइपुग्दा जोइन्ट फोरमले के कस्तो उपलब्धिहरू हासिल गरेको छ?
विशेष अहिले जोइन्ट फोरम चाहिँ एउटा बाध्यता थियो। जोइन्ट फोरममा हामी आउनु र यसलाई निर्माण गर्नु चाहिँ हाम्रो एउटा बाध्यता थियो। किन भन्दाखेरि हामीलाई माथि बङ्गाल सरकारले पनि अनि क्षेत्रीय प्रशासकले पनि, जीटीए प्रशासकले पनि अब इसाईहरू चाहिँ यसरी होइन, एउटै मञ्चमा आइदिनु अनि हामीलाई काम गर्नु सुविधा हुन्छ भनेर उहाँले नै हामीलाई वास्तवमा सल्लाह दिइराख्नु भएको हुँदा चाहिँ हामी हालैमा 2 महिना डिसेम्बर 5 तारिकबाट हामीले यो पहललाई सुरु गरेका छौँ।
एउटै अम्ब्रेला डिसेम्बर 5 तारिक।
अनि यो छोटो समयमा थुप्रै कुराहरू हात लागेको छ। हामी यो मिडियामा छोटो समयमा भन्न पनि सक्दैनौँ, तर आगामी दिनमा हामी यी कुरा सबै सार्वजनिक गर्नेछौँ।
उपलब्धि चाहिँ के भन्नु, यो छोटो अवधिमा सम्पूर्ण पहाड अनि तराई बसेका छरिएर बसेका हाम्रो जीटीए क्षेत्रभरि रहेका हाम्रो इसाई समुदायहरू विभिन्न संस्थागत भएर बसेका थिए। तर सम्पूर्ण इसाई समुदायहरू चाहिँ अहिले चाहिँ हामीसँग एउटै अम्ब्रेलामा एउटै छातामुनि आएर बसेका छन्, जो चाहिँ एउटा सरकारको पनि चाहना हो, हाम्रो क्षेत्रीय सरकारको पनि चाहना हो। र यति मात्र नभएर यो छोटो समयमा रहेका माइनोरिटिजमा रहेका हाम्रा 7वटा समुदायहरू मुस्लिम, बुद्धिस्ट, सिख, जैन, बिहारी, मारवाडी, हरित, यी सबैहरू सातवटा कम्युनिटिसहरू पनि छन्। यहाँहरू पनि हामीसँग जोडिरहनु भएको छ। यो चाहिँ एकदमै राम्रो र असल छ, किनभनेदेखि हामी यो छोटो अवधिमा इसाईहरू सँगसँगै हाम्रो सम्पूर्ण 8वटा कम्युनिटी अहिले चाहिँ हामी एउटा छातामुनि आएर एक समग्र भएर हामी काम गर्ने एउटा लक्ष्य राखेका छौँ। अनि हामीसँग जोडिएर पनि रहनु भएको छ र छोटो अवधिमा उहाँहरू सबै हामी यसरी एकमुष्ट हुनु चाहिँ हाम्रो लागि ठुलो उपलब्धि हो।
हाम्रो लागि ठुलो उपलब्धि।
यो चाहिँ हाम्रो पश्चिम बङ्गाल सरकारको पनि चाहना हो, हाम्रो क्षेत्रीय सरकारको पनि चाहना हो। र यसो गरेर मिलेर हामीले काम गऱ्यौँ भने चाहिँ हाम्रो माइनोरिटिजहरू पनि एकदमै सर्वाङ्गीण विकासको लागि हामी आशा गरेका छौँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.